उठे भयो है। अब मुख सुख धोएर चाहिँ काम गर्नुपर्छ। यस्तै हो है, बिहान बिहानको समय चारैतिर यस्तो छ है। म चाहिँ अब चिया पकाउने बेला भइसक्यो है। चिया पकाउनु खाऊ। चाहिँ चिया पकाइन्छ हो, कालो चिया, रातो चिया अनि हालेर पाखा बनाउने एकचोटि बनाइन्छ। यसरी बसेर चिया खानुको आनन्द नै अर्कै हुन्छ है। र यसो बिहानै बिहान है, अगाडि यसो गाउँतिर छिमेकी घरतिर यसो हिँड्दैछु अहिले चाहिँ है। र यसो हिँड्दाखेरि चाहिँ अहिले यहाँनिर टन्नै मैले देखिरहेको छु है, बाँदर चाहिँ टन्नै आइरहेको छ अहिले यहाँनिर मकै खानुको लागि। यसपालि चाहिँ है बाँदरले चाहिँ हामीलाई मकै खानु दिँदैन होला, एउटा दुईवटा पनि होइन, फेरि है हन्जा हन्जा आउँछ 50-60वटा एकैचोटि। भर्खरै खेदाएको है, फेरि पनि आइपुगिहालेछ यहाँनिर। जङ्गलको छेउ भएर होला सायद हाम्रो यो है जमिनहरू है। बाँदरहरू उपर ड्याम्मै बसिरहेको छ खाँदै, चिचेला आँपदेखिको लिएर केही छोड्दैन यो बाँदरहरूले चाहिँ है। जङ्गल जस्तो छ है हाम्रो यहाँनिर। अगाडि चाहिँ सानो खोला छ, चिया खोला। अहिले चाहिँ सुक्छ यो, हिउँदोमा चाहिँ, बर्खामा मात्रै हुन्छ खोला यो चाहिँ है। ऊ माथि हेर बाँदर, बाँदर चाहिँ यहाँ माथि मजाले बसेर खाइरहेछ। टेर्दैन फेरि यो बाँदर त, अचम्मै खाले छ। बल्ल बल्ल गयो, भाग्यो है। बाँदर धपाउनु हुँदैछ। हुन त बाँदरले वाक्कै लाउँछ अन्त, घरिघरि आइरहन्छ, कतिखेर आउँछ चालै पाउँदैन। चिया खाँदा खाँदा पनि चिया पनि सकिगयो है, छैन चिया पनि। यस्तो अब घर यस्तो छ हाम्रोतिर चाहिँ है। अब घर गएर के के काम गरिन्छ। यसरी सानो सानो चिचेला आएकोहरू सबै केही नछोडिकन खाएर है यस्तो बनाइसकेको छ है। हेर्नुहोस् त है, जताततै खतम बनाइसक्यो यसपालि बाँदरले चाहिँ हामीलाई। अगाडितिर ड्याम्मै छ बाँदर पनि। म पानी खोल्नु लागि जाँदैछु है, हाम्रो वर्ल्ड ब्याङ्कको स्ट्रक्चरको पानी। धन्यवाद छ वर्ल्ड ब्याङ्कलाई है, उहाँले हामीलाई खासमा चाहिँ खेतीको लागि दिनुभएको पानी, तर हामी अहिले पानीको अभाव भएर चाहिँ है पिउने पानीको लागि पनि हामी यसको युज गर्छौँ। र यो चाहिँ यहाँनिर छ है पानीको स्ट्रक्चर। र अब चाहिँ एउटा पोइन्ट चाहिँ खोल्नु भनेर मलाई भन्नुभएछ। यो पोइन्ट खोल्दैछु एउटा। ल, यस्तो छ पानीको स्ट्रक्चर चाहिँ माथि है। माथि चाहिँ तपाईँको 10,000, 10,000 दुईवटा 20,000 लिटरको ट्याङ्की चाहिँ माथि छ। अब चाहिँ घरतिर फर्किने, यस्तै हो काम धन्दा है। माथि चाहिँ यस्तो छ ट्याङ्क चाहिँ है। अन्त माथिबाट चाहिँ फोर्सले चाहिँ पानी आउँछ। मकैको हालत यस्तो छ अहिले है। त्यही माथि के भन्छ, यो बाँदर आएर चाहिँ सर्वनाश पारिसक्यो। यता चाहिँ अलिक अथवा छ, यता त झन् मकै छैन हो। के भयो भयो योपालि मकै त। ए, माछालाई चारो दिने हो। माछा चारो त्यस्तो छ है, दाना दाना। माछाको चारो दिने हो है यो। यति चारो चाहिँ हालिदिने माछाको पोखरीमा है। हेर्नुहोस् होला, ल त कति आउँदो रहेछ हेर्नुहोस् त तपाईँहरू पनि। माछा चाहिँ यस्तो छ है। अब हुनु त छेउबाट देख्दैन, यहाँबाट देख्दैन होला है, तर पनि देखाउने प्रयास छ। चाहिँ है माछा मार्दैछु म चाहिँ। ए, माछा निकाल्दैछु। हेर्नुहोस् होला है, माछा भर्खर पऱ्यो बल्छीमा। यो चाहिँ तेलापिया हो। ए, माछा मारेको छ अहिले चाहिँ है बल्छीमा। घरको माछा, एकदम फ्रेस माछा। अब यसमा चाहिँ गजौला एक चटनी हाल्ने हो है। लाइभ हेर्नु। माछा खानु आउँछ ल।
कम पऱ्यो है, बल्ल बल्ल। यत्रो पऱ्यो अहिले चाहिँ है। यो चाहिँ यसरी हाल्नुपर्छ है, यो हुक भयो है। हुकमा चाहिँ गँदेउला चाहिँ यसरी फ्याट्ट पारेर यसरी सुल्काउँदै सुल्काउँदै भित्र हाल्नुपर्ने छ। अन्त चाहिँ माछा पर्छ। बल्ल अचम्म आयो, बल्ल तिनवटा चाहिँ भयो। हेर्नुहोस् होला माछा परेको। यति चाहिँ पक्रियो माछा चाहिँ है, धेर त छैन, झन्डै 1 किलो बेसी छ होला। यति चाहिँ पक्र्यौँ र आजको लागि चाहिँ यति नै है माछा मार्ने चाहिँ। लु है, अब चाहिँ है पोली हाउस बनाउनु लागि चाहिँ खाल्टा यहाँनिर खन्दैछु म चाहिँ। कतिखेर सकिन्छ खाल्टा। पोली हाउस पनि यसको डाइमेन्सन छ है 18 बाई 12 को। अब हेरौँ कति सकिन्छ आज। कोसिस जारी छ। ए माथि यस्तो गरम छ है, माटो पनि चाम्रो परेछ। चाहिँ झालमुरी पार्टी भयो हो। अब चाहिँ हत्तु भएर यसो झालमुरी पनि खाने। अब समय पनि बज्यो निकै, समय पनि 3 बज्नु 15 भइसकेको छ हो। खाना पनि खाइएको छैन, अब चाहिँ झालमुरी खाने मजाले। यो उता भाइ पनि दुख्दैछ, सामान उसको त्यो खेल्ने नदिएन दिएन भनेर। ल अहिले चाहिँ है झालमुरी पनि खाइँदैछ। झालमुरी चाहिँ मिठो भएको छ है। यो चाहिँ तपाईँको यस्तो खाले क्या, गिलो गिलो खाले झालमुरी चाहिँ। तिमी खाइसकेको? अब चाहिँ फेरि बेलुका भइसक्यो हो। अब माछा चारो दिने बेला भइसक्यो। माछालाई दुईपल्ट चारो दिन्छु म चाहिँ है। ल ल, अब हेर्नुहोस् है माछा चाहिँ कस्तो आउँछ। अहिले चाहिँ समय भयो 5:41 भइसक्यो है, 5:41। माछा चाहिँ यहाँनिर अहिले निकै निकै ठुल्ठुलो देख्दैछ है। अब चाहिँ है बेलुकाको साँझको बत्ती बल्नु थालिसक्यो घरतिर है। खोल्नु र बन्द गर्नु चाहिँ मेरो डेली ड्युटी हो है। बेलुका 5 बजी भएपछि मैले खोल्नुपर्छ र त्यसको आधी घन्टा या 40 मिनटमा चाहिँ मैले बन्द गर्नुपर्छ। त्यो समयमा मैले माथि पानी पनि चढाउनुपर्छ है। यस्तो छ। अब चाहिँ है यहाँ माथि गएर चाहिँ म पानी चेक गर्नेछु कति छ के छ भनेर है। अब नभए कोही बेला अचानक लाइट जान्छ है, लाइट गयो भने फेरि ब्याकअप पानी त चाहियो भोलिपल्ट। त्यही भएर चाहिँ पहिला नै प्रिपेयर भएर बस्नु पऱ्यो है। पानी कति छ के छ माथि गएर बुझिन्छ। ल ल, पानी त निकै सुकिसकेको छ, तल रहेछ। यो चाहिँ माथि हाम्रो यो माथि स्ट्रक्चरको माथिबाट चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँ चाहिँ है। यस्तो छ बेलुकीको समय। आजको लागि यति नै है। अनि तपाईँलाई मेरो भिडियो के कस्तो लाग्यो है, तपाईँले कमेन्ट गरिदिनुहोस् होला। अनि जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँले मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र यस्तै भिडियोज लिएर म तपाईँहरू समक्ष आइरहनेछु है। Till then keep watching my videos and don't forget to like and subscribe my YouTube channel.